अहिले बाख्रा कराउँदा गगन थापा भाग्नुपर्ने अवस्था आइराखेको छ। गणतन्त्रबाट अक्रान्त नागरिकहरूले खोजेको परिवर्तन हो। यो सङ्घीय संविधान अब बाँच्दैन, यो चाहिँ नि संविधान धानिँदैन भनेर मैले होइन, नेपाली काङ्ग्रेसका शक्तिशाली सांसद शङ्कर भण्डारीजीले बोलिसक्नु भएको छ। चुनौतीका साथ हामीले के भनिराखेका छौँ भने रविजीलाई पनि के तपाईँको पार्टीको अवस्था बदल्नुहोस्। बारम्बार अहिले रविजीको पार्टीलाई विवादमा पार्ने, रविजीलाई विवादमा पार्ने, तर हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने जिम्मेवार भएर तपाईँ प्रतिपक्षको भूमिकामा बस्नुहोस् र प्रमाणसहित रविजीको भ्रष्टाचारको प्रमाण छ भने दिनुहोस् त्यो संसदभित्र। प्रधानमन्त्री प्रचण्डले पनि भ्रष्टाचार गर्नुभएको छ भने त्यो पनि प्रमाण दिएर आउनुहोस्। तर अहिले कहाँ रह्यो गगन थापा? अहिले बाख्रा कराउँदा गगन थापा भाग्नुपर्ने अवस्था आइराखेको छ। तर हामी गगन थापाजीलाई के भन्छौँ भने तपाईँ एउटा होनहार नेता हो, तर तपाईँ देश बोक्नुहोस्। तपाईँले शेरबहादुर देउवा बोक्नुभयो, तपाईँले प्रचण्डलाई बोक्नुभयो भने गगन थापा गगन थापा नरहन सक्नुहुन्छ के? रविले भ्रष्टाचार गरेको छ भनेर राजीनामा किन माग्ने? गरेको छ भने प्रमाणसहित आउनुहोस् न त। गृहमन्त्रीले पनि स्टन्ट गर्ने होइन, प्रधानमन्त्रीले पनि स्टन्ट गर्ने होइन। र अब त्यो स्टन्ट गगन थापाहरूले पनि त्यो संसदभित्र जस्तो सुकै राम्रो वक्ताका रूपमा प्रस्तुति राखे पनि त्यसले अर्थ राख्दैन।
त्यो भनेको प्रमाण छ भने चाहिँ प्रमाण लिएर आउनु पर्यो, नत्र यो स्टन्टबाजी मात्रै भयो।
प्रमाण छ भने प्रमाण लिएर आउनुहोस्, स्टन्टबाजी नगर्नु। गगन थापाहरूलाई के छ भन्दा जसरी पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बोकेर गठबन्धनभित्र रमाउने जुन छ त्यो बानीमा उहाँहरू रमाइराख्नु भएको छ।
त्यो भनेको अझै
आल खेल्न के आल खेल्न, भैँसी आल खेल्न पायो भने उड्दैन अरे के, दुध दिन पनि बिर्सिन्छ अरे के भैँसी। सहकारीमा भ्रष्टाचारमा कोही संलग्न छ, अन्य कुनै अपराधमा संलग्न छ, तपाईँहरू सुरु गर्नुहोस्, ल ओपन छ भनेर उहाँले ओपन चुनौती दिया हो नि त। हामी रविजीलाई पनि त्यो ठुला दलको षड्यन्त्रबाट, ठुला दलको हस्तक्षेपमा काम आएर काम गर्नबाट तपाईँ नरोकिनुहोस्। किन? तपाईँलाई अहिले देशले हेरेको छ, जनताले हेरेको छ र देशको सबैभन्दा ठुलो मिडिया पार्टनरहरू 12 भाइ भनेको धेरै शक्तिशाली मिडिया हाउसहरू हुन्, तिनले हेरिराखेका छन् के। त्यसकारण रविजीलाई गल्ती गर्ने छुट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गल्ती गर्ने छुट छैन। अहिलेको परिस्थिति भनेको जटिल छ र यो परिवर्तन उन्मुख छ। अबको परिवर्तन कसैले रोकेर पनि हुँदैन र यो परिवर्तन भनेको नेपालले खोजेको परिवर्तन, देशले खोजेको परिवर्तन, देशको माटोले खोजेको परिवर्तन र गणतन्त्रबाट अक्रान्त नागरिकहरूले खोजेको परिवर्तन हो। त्यसकारण यो सङ्घीय संविधान अब बाँच्दैन, चैतपछि यो चाहिँ नि संविधान धानिँदैन भनेर मैले होइन, नेपाली काङ्ग्रेसका शक्तिशाली सांसद शङ्कर भण्डारीजीले बोलिसक्नु भएको छ र नेपाली काङ्ग्रेसभित्र, नेकपा माओवादी केन्द्रभित्र, नेकपा एमालेभित्र थुप्रै देशभक्त साथीहरू हुनुहुन्छ जसले यो सङ्घीय संविधान फालौँ भनेर बहस पनि चलाइराख्नु भएको छ अहिले। र यो सङ्घीय संरचना चाहिँ अब देशले धान्न सक्दैन। यो बाटोमा गयो भने देशलाई श्रीलङ्का बन्नबाट कसैले पनि रोक्न सक्दैन। त्यसकारण देशभित्र रहेका, दलभित्र रहेका इमान्दार देशभक्त अर्थशास्त्रीहरूलाई मैले के भनिराखेका छौँ भने एकपटक देशप्रति इमान्दार बन्नुहोस्, दलको सङ्गठित सदस्य च्यात्नुहोस् र देशमा के गर्दा समृद्धि र विकास आउँछ त्यो बाटोमा अगाडि बढौँ। अहिले साधारण खर्चमा देशको 70% बजेट खर्च भइराखेको छ, जहाँ हामी देशको समृद्धि र विकासको कल्पना गर्न सक्दैनौँ। त्यसै कारण हामीले चुनौतीका साथ के भनिराखेका छौँ भने रविजीलाई पनि के उहाँले के भन्नुभएको छ भने यही सङ्घीय संविधानभित्र हामी जनताको अवस्था पनि बदल्न सक्छौँ भन्नुभएको छ। तर हामीले के भनिराखेका छौँ भने तपाईँको पार्टीको अवस्था बदल्नुहोस्। किन भन्दा बारम्बार अहिले रविजीको पार्टीलाई विवादमा पार्ने, रविजीलाई विवादमा पार्ने, हिजोबाट मैले सुनिराखेको छु अर्का मन्त्री डिपी अर्यालजीलाई पनि विवादमा पार्ने कामहरू भइराखेको छ। तर हामी नेपाली काङ्ग्रेसलाई के भन्छौँ भने जिम्मेवार भएर तपाईँ प्रतिपक्षको भूमिकामा बस्नुहोस् र प्रमाणसहित रविजीको भ्रष्टाचारको प्रमाण छ भने दिनुहोस् त्यो संसदभित्र। प्रधानमन्त्री प्रचण्डले पनि भ्रष्टाचार गर्नुभएको छ भने त्यो पनि प्रमाण दिएर आउनुहोस्। तपाईँ देशप्रति जिम्मेवार देखिनुहोस्, तपाईँ जनताप्रति जिम्मेवार देखिनुहोस्, सत्तामा जाने हुटुटी नराख्नुहोस्। यदि त्यो राख्नुभयो भने अब नेपाली काङ्ग्रेस चाहिँ पदलोलुपहरूको पार्टी हुन्छ के। नेपाली काङ्ग्रेस रहँदैन। नेपाली काङ्ग्रेसले जुन जनताको लोकप्रिय मत पाएको छ नि, आज पनि नेपाली काङ्ग्रेस संसदभित्रको सबैभन्दा ठुलो पार्टी हो। त्यसकारण हामी नेपाली काङ्ग्रेसलाई के भनिराखेका छौँ भने तपाईँहरू देश बोक्नुहोस्, तपाईँहरू राजासहितको प्रजातन्त्र बोक्नुहोस्, तपाईँहरू भ्रष्टाचारको साँच्चै विरोध गर्नुहोस् त। नेपाली काङ्ग्रेस साँच्चै भ्रष्टाचारका विरुद्धमा चट्टानी अडान राख्यो भने नेपाली काङ्ग्रेस अझै पनि सबैभन्दा लोकप्रिय पार्टी बन्न सक्छ, अझै पनि सबैभन्दा ठुलो पार्टी बन्न सक्छ, अझै पनि नेपाली काङ्ग्रेसले देश बोक्न सक्छ। त्यहाँभित्र थुप्रै लोकप्रिय नेताहरू थिए नि, तर अहिले कहाँ रह्यो गगन थापा?
अहिले बाख्रा कराउँदा गगन थापा भाग्नुपर्ने अवस्था आइराखेको छ। तर हामी गगन थापाजीलाई के भन्छौँ भने तपाईँ एउटा होनहार नेता हो, तर तपाईँ देश बोक्नुहोस्। तपाईँले शेरबहादुर देउवा बोक्नुभयो, तपाईँले प्रचण्डलाई बोक्नुभयो भने गगन थापा गगन थापा नरहन सक्नुहुन्छ के। गगन थापा नेपाली काङ्ग्रेसको महामन्त्री नरहन सक्नुहुन्छ। उहाँको लोकप्रियता चाहिँ पद लोभी पापीको झुन्डमा जान सक्छ। त्यसकारण हामी विश्वप्रकाश शर्मा, गगन थापा, शेखर कोइरालाजीहरूलाई साँच्चै तपाईँहरू बीपीको जुन सिद्धान्त हो नि, मेलमिलापको नीति, कसैलाई पनि निषेध नगर्ने र देश बोक्ने बाटोमा अगुवाई गर्नुहोस्। नेपाली काङ्ग्रेस फेरि पनि लिडिङ पार्टी बन्न सक्छ के, हामी त्यो शुभकामना दिन्छौँ र त्यो सद्बुद्धि पशुपतिनाथले नेपाली काङ्ग्रेसका नेताहरूलाई प्रदान गरून् भनेर आज यो तपाईँहरूको जुन यो लोकप्रिय मिडिया छ, यो मिडिया मार्फत म नेपाली काङ्ग्रेसलाई एउटा सुझाव पनि दिन चाहन्छु के अब भनेको नेपाली काङ्ग्रेसले गर्ने भनेको भ्रष्टाचारको विरुद्धमा नेपाली काङ्ग्रेस उभिनुपर्छ। रविले भ्रष्टाचार गरेको छ भनेर राजीनामा किन माग्ने? गरेको छ भने प्रमाणसहित आउनुहोस् न त। प्रधानमन्त्रीलाई बर्खास्त गर्न सक्छ जसले भने त्यो पार्टीले चाह्यो भने गृहमन्त्रीलाई पनि बर्खास्त गर्न सक्छ। तर गृहमन्त्रीको के छ भने संलग्नता चाहिँ प्रस्ट्याउनुपर्छ के। गृहमन्त्रीले पनि स्टन्ट गर्ने होइन, प्रधानमन्त्रीले पनि स्टन्ट गर्ने होइन। र अब त्यो स्टन्ट गगन थापाहरूले पनि त्यो संसदभित्र जस्तो सुकै राम्रो वक्ताका रूपमा प्रस्तुति राखे पनि त्यसले अर्थ राख्दैन।
त्यो भनेको प्रमाण छ भने चाहिँ प्रमाण लिएर आउनु पर्यो, नत्र यो स्टन्टबाजी मात्रै भयो।
प्रमाण छ भने प्रमाण लिएर आउनुहोस्, स्टन्टबाजी नगर्नुहोस्, प्रमाण लिएर आउनुहोस्। संलग्नता देखिन्छ भने प्रहरीले स्वतन्त्र रूपमा छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ, त्यो मुद्दालाई अगाडि बढाउनुपर्छ। हामी त्यो भनिराखेका छौँ।
गगन थापाहरू कहाँनिर चुकिरहेछ?
गगन थापाहरू पदलोलुप भएका कारणले चुकेका छन्। गगन थापाहरू केही लेनादेनामा अल्झिराखेका छन्। गगन थापाहरूलाई के छ भन्दा जसरी पनि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई बोकेर गठबन्धनभित्र रमाउने जुन छ त्यो बानीमा उहाँहरू रमाइराख्नु भएको छ।
ए भनेको अझै
आल खेल्न के आल खेल्न, भैँसी आल खेल्न पायो भने उड्दैन अरे के, दुध दिन पनि बिर्सिन्छ अरे के भैँसी। त्यस्तै उहाँहरू पनि त्यो चाहिँ नि आलमा रमाइराख्नु भएको छ, भ्रष्टाचारको आलमा दलदलभित्र उहाँहरू हराइराख्नु भएको छ। र साँच्चै रविजीले अब फाइल खोल्दा नेपाली काङ्ग्रेसका पनि कोही नेता पर्छ कि भनेर डराइराख्नु भएको छ कि जस्तो पनि हामीलाई लागिराखेको छ। तर जिम्मेवार भन्नुहोस्, नेपाली काङ्ग्रेसभित्र पनि कोही भ्रष्टाचारी छ भने रविजीले जस्तो बोल्नु पऱ्यो नि त गगन थापाले, अनि नै आवाज उठ्छ, अनि नै गगन थापाको आवाज सबैले सुन्छन्। रविजीले त भनेकै हो, संसदभित्र हामीले सुनेकै छौँ। उहाँले के भन्नुभएको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीभित्रबाट सहकारीमा भ्रष्टाचारमा कोही संलग्न छ, अन्य कुनै अपराधमा संलग्न छ, तपाईँहरू सुरु गर्नुहोस्, ल ओपन छ भनेर उहाँले ओपन चुनौती दिया हो नि त। र आज पनि रविजीले के भनिराख्नु भएको छ भने 9 मिनट 18 सेकेन्डमा म सबै पाठ काङ्ग्रेसलाई पढाइदिन्छु भन्नुभएको छ। आज पनि संसद भयो होला होइन? अब रविजीको राजीनामा मागियो कि मागिएन मलाई आजको घटना चाहिँ थाहा छैन, तर म के भन्छु भन्दाखेरि अब रविजीको राजीनामा माग्ने होइन, यो सरकार गलत बाटोमा छ, यो सरकार भ्रष्टाचारीहरूको सरकार हो, यो सरकार तस्कर माफियाहरूले चलाइराखेको छ भन्ने नेपाली काङ्ग्रेसले दाबी ल्याउन सक्छ। नेपाली काङ्ग्रेसले त्यो प्रमाणित गर्न सक्छ भने नेपाली काङ्ग्रेसले सदन अवरुद्ध गरोस्, जनता नेपाली काङ्ग्रेसको समर्थनमा सडकमा निक्लन्छन् के।
भनेको रविसँग सबै गृहमन्त्री रविसँग सबै थुरथुर भएको अवस्था हो,
अब थुरथुर भन्दा पनि यहाँ के देखियो भन्दा उहाँहरू भ्रष्टाचारमा संलग्न नभएको भए गृहमन्त्रीसँग किन डराउनु पर्यो?
डराएको अवस्था त हो नि।
हो, डराएको अवस्था हो, त्यो देखिएको छ। किन भन्दा नेपाली काङ्ग्रेसले किन भ्रष्टाचारलाई रोक्न सक्दैन? नेपाली काङ्ग्रेसले एयरपोर्टबाट सुन उसार्ने काण्डलाई किन रोक्न सक्दैन के? नेपाली काङ्ग्रेसभित्रकै सुनिल शर्माले बोलिराख्नु भएको छ, नेपाली काङ्ग्रेस छोडेका अमरेश कुमार सिंहले पनि बोलिराख्नु भएको छ अहिलेको सरकार भ्रष्टाचारमा लिप्त छ भनेर। त्यति मात्रै होइन, ट्रान्सपरेन्सी इन्टरनेसनलले पनि के भन्यो भन्दाखेरि नेपालको प्रधानमन्त्री भ्रष्टाचारको संरक्षक हो भनेर त रिपोर्ट दिइसक्यो नि, त्यो हामीले भने होइन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने देशलाई समृद्धि र विकासको बाटोमा लान एउटा सबैभन्दा ठुलो बाधक भनेको के हो भन्दाखेरि राजनीतिक पार्टीको नेतृत्व जुन भ्रष्टाचारमा संलग्न छन् नि तिनीमाथि कारवाही हुनुपर्छ, तिनीमाथि डन्डा चलाउनुपर्छ, अनि मात्रै भ्रष्टाचारबाट मुक्त देशको परिकल्पना गर्न सक्छौँ र देशलाई साँच्चै समृद्धि र विकासको बाटोमा हामीले लान सक्छौँ। अहिलेको समयको माग त्यही हो के।
जस्तो भ्रष्टाचारीको संरक्षक हो प्रचण्ड भनेर भन्दै गर्दाखेरि चाहिँ प्रधानमन्त्री प्रचण्डज्यू पछिल्लो समय भ्रष्टाचार निर्मूल गर्छु भनेर खटिरहेको अवस्था छ, छैन र?
होइन, खटिन त खटिराख्नु भएको छ, राति 11 बजे सुत्नुहुन्छ होला, सायद बिहान 5 बजे उठ्नुहुन्छ होला। तर अस्ति सामाजिक सञ्जालमा एउटा चित्र आएको थियो, उहाँले गृहमन्त्रीलाई के भन्नुभएको छ भने बाबु तिमीले ठुल्ठुलो माछा समाउने इच्छा राख्यौ, त्यही भएर तिमीलाई मैले आफ्नै पोखरीको माछा ठुलो माछा समाउन दिएँ, फेरि पोखरीमा छोड्न दिएँ भन्दा समाउन त समाएकै हो, तर फेरि पोखरीभित्र हालियो भन्दा त्यस्तो माछा समाइले केही अर्थ राख्छ र? राखेन नि। त्यसकारण यस्ता किसिमका माछाहरू नसमाउनका लागि हामी रविजीलाई पनि के भन्छौँ भने त्यो ठुला दलको षड्यन्त्रबाट, ठुला दलको हस्तक्षेपमा काम आएर काम गर्नबाट तपाईँ नरोकिनुहोस्। किन? तपाईँलाई अहिले देशले हेरेको छ, जनताले हेरेको छ र देशको सबैभन्दा ठुलो मिडिया पार्टनरहरू 12 भाइ भनेको धेरै शक्तिशाली मिडिया हाउसहरू हुन्, तिनले हेरिराखेका छन् के। त्यसकारण रविजीलाई गल्ती गर्ने छुट छैन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गल्ती गर्ने छुट छैन। त्यसकारण त्यहाँ कुनै कहीँ गल्ती भएका छन् भने पनि उनीहरूले सच्याउनुपर्छ, आफै सच्याउनुपर्छ। होइन देशले विरोध गर्यो भने फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले लोकप्रियता छ नि त्यो पतनको बाटोमा जान सक्छ। अहिले बडा संवेदनशील ठाउँमा के चौरामा उभिएको एउटा यात्री जस्तो भएको छ के, त्यो हराउन पनि सक्छ, त्यो अघि बढ्न पनि सक्छ। तर हाम्रो शुभकामना के छ भने देशले अहिले एउटा वैकल्पिक शक्ति खोजेको छ जसले भ्रष्टाचारलाई रोक्न सकोस्। देशले एउटा यस्तो वैकल्पिक शक्ति खोजेको छ जसले राजासहितको प्रजातन्त्रलाई रोक्न सकोस्, जसले नेपाललाई हिन्दू राष्ट्र बनाउन सकोस्। हेर्नुहोस् त, विश्वको एक मात्रै हिन्दू राष्ट्र हो नि जहाँ आज 1.5 अरब चाहिँ हिन्दूहरूमा चाहिँ नि यदि 1% मात्रै आयो भने पनि 1.5 करोड पर्यटक आउन सक्छन्। त्यसले मुलुकको अर्थतन्त्रमा कायापलट आउन सक्छ। आज मुलुकको अर्थतन्त्र त दिवालिया छ नि। अस्ति भर्खर हामी वीर हस्पिटल गएका थियौँ। वीर हस्पिटलमा त्यो मर्म सम्भारको काम गर्न 1-1.5 लाख रुपियाँ सायद लाग्छ भन्ने भनेको थियो, तर हामीसँग बजेट छैन भनेर त्यहाँको भाइस चान्सलरले भनिराख्नु भएको थियो। त्यस बेलामा हामीले भाइस चान्सलरलाई के भन्यौँ भने तपाईँ त लक्की हुनुहुन्छ नि, तपाईँको कुलपति त सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल हो, उहाँको कानमा भन्ने हिम्मत गर्नुहोस् न, बरु तपाईँ कति रहनुहुन्छ वीर हस्पिटलमा त्यो चिन्ता नमान्नुहोस्, तपाईँ मुलुकका लागि काम गर्नुहोस्। यदि सरकारले बजेट दिँदैन भने जनताका नाममा आह्वान गर्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस् न, हामी चन्दा दिएर पनि वीर हस्पिटल चलाउन तयार छौँ, नेपाली जनता त्यति उदार छन्, तपाईँ नेपाली जनताको उपकुलपति बन्नुहोस् न, मन जित्नुहोस् न भनेर हामीले भनिराखेका थियौँ। त्यसकारण अहिलेको अबको राजनीतिको बाटो भनेको इमान्दारहरूले राजनीति गर्ने बेला हो र राजनीतिबाट भ्रष्टाचारहरूलाई र यो तस्करीहरूलाई, माफियाहरूलाई अब विदा गर्ने बेला आएको छ र त्यही कोर्स करेक्सनको बाटोमा चाहिँ अब देशलाई लानुपर्छ। त्यसकारण हामीले कोर्स करेक्सनका लागि चाहिँ हामीले के भनिराखेका छौँ भने 2047 सालको संविधानलाई टेकेर राजासँग जुन 5 बुँदे सम्झौता भएको थियो 63 साल वैशाख 11 गते, त्यो बाटोमा जानुपर्छ। किन भन्दा 47 सालको संविधान भनेको दलहरूले बनाएको संविधान हो। त्यहाँ टेकेर यदि परिवर्तनलाई हामीले संस्थागत गऱ्यौँ र कसैले कसैलाई निषेध गरेनौँ भने अनि हामी देश जोगाउन सक्छौँ, हामी देशका पहिचानहरू जोगाउन सक्छौँ र राजनीतिक जुन धरातलमा पुराना नेताहरू उभिनु भएको छ उहाँहरूको पनि धरातल जोगिन सक्छ के। त्यसकारण एउटा अमर हुने बाटोमा अब प्रचण्ड पनि, केपी ओली पनि र शेरबहादुर देउवा पनि राजनीतिक उत्तरार्धमा हुनुहुन्छ। अब उहाँहरूले फेरि म दलको सभापति हुन्छु, फेरि प्रधानमन्त्री हुन्छु भनेर सपना नदेख्दा हुन्छ। अब राजनेता बन्नका लागि, देशको नेता बन्नका लागि उहाँहरूलाई पशुपतिनाथले प्रेरणा दिउन्, हामी पनि त्यो सद्बुद्धि उहाँहरूले प्राप्त गरून् भनेर शुभकामना दिन सक्छौँ।
जस्तो सरस्वती हेर्दा पछिल्लो समय दुर्गा प्रसाईको आन्दोलन सेलाएको जस्तो देखिन्छ,
हेर्नुहोस्, आन्दोलन दुर्गा प्रसाईजी सेलाउनु भएको होला, आन्दोलन सेलाउँदैन। किन भन्दा अहिले देशले परिवर्तन मागेको छ र लघु वित्तबाट पीडित अक्रान्त मानिसहरू जुनसुकै बेला सडकमा आउने अवस्थामा छन्। आज हेर्नु त 7 वर्षबाट दुध दिइराखेको छ, तर त्यो दुधका किसानहरूले आफ्नो चाहिँ भुक्तानी पाएका छैनन्। भनेपछि उनीहरू जहिलेसुकै आउन सक्छन् नि, होइन? माओवादीका अयोग्य लडाकुहरू जहिलेसुकै राखो लिएर सडकमा आउने स्थितिमा छन्। खालि यहाँ खोजी त के छ भन्दाखेरि एउटा देश बोक्ने नेतृत्वको कमी थियो, त्यो नेतृत्व न गरेर त्यो भूमिकामा न दुर्गा प्रसाईजी आएको हो।
तर सिधा सिधा भन्नुपर्दा दुर्गा प्रसाईले त्यो लेभलसम्म पनि पत्ताइसकेको अवस्था नभएको हो कि नेपाली जनताले?
होइन, विकल्प छैन नि त। ल, दुर्गा प्रसाईको विकल्प को उभिन सक्छ? जनताका मुद्दाहरू बोकेर कोही सडकमा आउने हिम्मत राख्छ?
अझै पनि कोही विकल्प खोजिरहेको अवस्था होइन सर।
होइन, विकल्प त खोजेको हो र त्यसकारण अब विकल्पको रूपमा दुर्गा प्रसाईजी अब सडकको नेता को हो त भनेर भन्दा हामीले इमान्दार भएर भन्नुपर्छ। दुर्गा प्रसाईजीको सङ्गठनभित्रको मान्छे म होइन, तर इमान्दार भएर मैले अहिले भन्नुपर्छ, अहिले सडकमा भएको सबैभन्दा शक्तिशाली जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने व्यक्ति को हो भन्दाखेरि इमान्दारीपूर्वक भन्नुपर्छ, त्यो हो दुर्गा प्रसाई। अब दुर्गा प्रसाईजी चिप्लिनु भयो भने हजारौँ दुर्गा प्रसाई यहाँ जन्मिन्छन्, तर हामीलाई लाग्दैन दुर्गा प्रसाईजीले यो मुद्दा छोड्नुहुन्छ। किन भन्दा उहाँले त हिजो आज पनि बोलिराख्नु भएको छ, मेरो मेडिकल कलेज त अब छोरोले चलाउँछ, म त देश र जनताको मुद्दा बोकेर म अगाडि बढ्छु, मलाई प्रधानमन्त्री को हुन्छ वास्ता छैन, तर यो लघुवित्तबाट अक्रान्त पीडितहरूले न्याय नपाएसम्म म सडकमा रहन्छु, म उनीहरूको साथमा रहन्छु, बरु म मृत्युवरण गर्छु भनेर उहाँले बोल्नु भएको छ। त्यहाँभन्दा कति प्रतिबद्धता जाहेर गर्ने। त्यसकारण हामीले अहिले दुर्गा प्रसाईलाई विश्वास गर्नुपर्छ, शङ्का गर्न हुँदैन, शङ्का गर्न पाइँदैन।
यो अवस्थामा शङ्का गर्ने ठाउँ छैन।
किन भन्दा एउटा मान्छे त छ नि जसले सडकको आन्दोलनलाई बोक्यो नि त, दुर्गा प्रसाईसँग सरकार डराएन, किन माइती घरमा दुर्गा प्रसाईको अभियानलाई आन्दोलन गर्न दिएन त भन्दा यो सरकार त दुर्गा प्रसाईको आन्दोलनसँग अभियानसँग थर्कमान भएको छ। होइन भने उसको बडीगार्डको लाइसेन्स भएको बन्दुक चाहिँ किन समात्नु पर्थ्यो? लाइसेन्स भएको बन्दुक बोकेर हिँड्दाखेरि गृह मन्त्रालयले छानबिन समिति बनाउने हो। ल कहाँ कहाँ बनाउने हो त छानबिन समिति? त्यसो भए त छानबिन समिति त अब डिपी अर्यालजीका बारेमा त बनाउनु पर्यो। बनाउन सक्छ, त्यो हिम्मत गर्न सक्छ? हामी अझै पनि के भनिराखेका छौँ भने राष्ट्र स्वतन्त्र पार्टीका सभापति रविजीले काम गर्न पाउन्, काम गरेर देखाउन् भनिराखेका छौँ। तर उहाँहरूले काम गर्नु भएन र स्टन्ट मात्रै गर्नुभयो भने उहाँलाई फेरि त्यो छुट छैन।
तर रविजीले गृहमन्त्रीज्यूले जुन शैलीमा सुस्त शैलीमा काम गर्नुभएको छ, यो शैलीले कुनै पनि दूरगामी फाइदा हुँदैन। अब उहाँले काम गर्ने शैली भनेको चाहिँ वार्कीपा जङ्गबहादुर शैली हुनुपर्छ भन्न थालिसक्यो जनताले।
हो, एकदम सही हो। उहाँ जस्तो अस्ति इलाममा जानुभयो नि, त्यो इलाममा जाने कुराको पनि हामीले विरोध गरेका थियौँ। यो त पुरानै शैली भयो नि, प्रचण्ड हेलिकप्टरमा जाने, माला लाउने अनि मेरो पार्टीलाई जिताऊ भन्ने, त्यही शैलीमा जानुभयो रविजी पनि। रविजीलाई अहिले त्यहाँ चुनावमा गएर भोट माग्ने के आवश्यकता थियो? उहाँले राम्रो चारवटा काम गरे त होइन, एयरपोर्टबाट सुनाउने काम बन्द गरिदिनुहोस् न रविजीको पालामा। रविजीले चुनाव नजित्ने कुरै आउँदैन। त्यसकारण हामीले के भनिराखेका छौँ भने एयरपोर्टबाट हुने सुन तस्करी बन्द गर भनेर हामीले गृहमन्त्रीलाई भनिराखेका छौँ। एउटा काम मात्रै भनिराखेका छौँ। र अर्को काम भनेको के भन्दाखेरि नेपाल प्रहरीलाई प्रोफेसनल बनाइदियो के। अपराध भनेपछि प्रहरी देखेपछि अपराधी पनि डराउनु पर्यो र अपराध पनि खुल्न पर्यो के। त्यो बनाउन सक्नुहुन्छ नि उहाँहरूले। प्रहरी भनेको गृहमन्त्रीको इसारामा, प्रधानमन्त्रीको इसारामा चल्ने संस्था होइन कि, त्यो भातृ सङ्गठन होइन। त्यसकारण नेपाल प्रहरीलाई भातृ सङ्गठन नबनाऊ। र नेपाल प्रहरीको नेतृत्वलाई हामी के भन्छौँ भने अहिले गृहमन्त्रीको भातृ सङ्गठन या कुनै पार्टीको भातृ सङ्गठनको रूपमा तपाईँको फोर्स बनाउनु भयो भने भोलि इतिहासले समीक्षा गर्छ कि कुन आइजिपीको पालामा यस्तो भयो भनेर। त्यसकारण त्यो नेतृत्व जिम्मेवार बनोस् के, प्रहरीलाई प्रोफेसनल बनाओस् र नेपाल प्रहरी नेपालमा भएका कुनै पनि घटनाहरू घट्दा नेपाल प्रहरीले साँच्चै चासो लिएर काम गर्दा नेपाल प्रहरी सफल हुन सक्छ है भन्ने दाबी चाहिँ नेपाल प्रहरीको नेतृत्वले प्रमाणित गर्न सक्नुपर्छ। चेन अफ कमान्ड टुटाउने होइन। सिआइबीको प्रमुखले गृहमन्त्री वा प्रधानमन्त्रीको इसारामा काम गर्ने होइन। किन अगाडि सिआइबीको प्रमुखले त्यो काम गरेको हुनाले सिआइबीको प्रमुखको बारेमा टिप्पणी भयो नि, कामका बारेमा पूर्व न्यायाधीशले टिप्पणी गरेर प्रतिवेदन बुझाउनु भयो नि, त्यो भनेको राम्रो कुरा होइन के। एउटा स्थायी संरचनाभित्रको स्थायी अनुसन्धान गर्ने फोर्स हो त्यो। त्यसकारण त्यो फोर्सको इज्जत प्रतिष्ठा चाहिँ जोगाउनुपर्छ र त्यसलाई प्रोफेसनल बनाउनुपर्छ भन्ने हाम्रो दाबी हो।